तत्कालीन राजा त्रिभुवन शाह भारतको शरणमा पुगे। 104 वर्ष शासन गरेका राणाले त्रिभुवनलाई नारायणहिटी दरबारभित्र अघोषित बन्दी बनाएपछि प्रजातन्त्र चाहनेले राजा त्रिभुवनलाई दरबारबाट विराटनगर वा पाल्पा लैजान खोजेका थिए। तर राजा त्रिभुवन दरबारबाट निस्केर भारतीय राजदूतावासमा शरण लिई हवाई जहाजबाट भारत गएका थिए। त्यसै बेला भारतमा नेपालको राणा शासनबाट वितृष्णा भएर पुगेका सुवर्ण शमशेर लगायतका राणाहरूकै सक्रियतामा नेपाल प्रजातन्त्र काङ्ग्रेस स्थापना भएको थियो। यसबेला भारतमा राजा त्रिभुवन विमानस्थलमा ओर्लिएपछि यस्तो दृश्य देखिएको थियो।
By air from Kathmandu, a refugee from his own country, comes the king of the Gurkhas. At Palam Airfield, New Delhi, King Tribhuvana is welcomed by Pandit Nehru, Prime Minister of India.
राजा त्रिभुवन भारतमा शरण लिन पुगेको यो अङ्ग्रेजी दुर्लभ भिडियोमा त्रिभुवन परिवारसहित भागेर काठमाडौँको भारतीय दूतावासमा शरण लिन पुगेका र त्यहाँबाट भारतकै पहलमा उनलाई विमानबाट दिल्ली पुर्याइएको भनिएको थियो। त्यस्तै सोही भिडियोमा राजा त्रिभुवनलाई अधिकारविहीन र नाम मात्रको राजा भएको पनि बताइएको थियो।
In Nepal, the king has no power. When he suggested some public say in the affairs of the state, he became virtually a prisoner. Escaping with his two wives and family, he took refuge in the Indian embassy. From there, through Nehru's intercession, they were allowed to fly to India.
साथै यो भिडियोमा नेपाललाई त्यति बेलाको अनौठो र मध्ययुगीन देश भनिएको थियो। नेपालमा राजा बिल्कुलै शक्तिहीन भएको, नेपालमा राणाको एक क्षत्रिय शासन भएको र गोर्खाहरूका देशका राजा विदेशी भूमिमा शरणार्थी भएको भनेर यो भिडियोमा उल्लेख गरिएको थियो।
Nepal is a strange, almost medieval country. The men who rule the land are the powerful Rana family. To them, the king's more advanced views were wrong. Now the land of the Gurkhas is ravaged by civil war, and their king a refugee in a foreign land.